ब्याग होस्। दर्शक महानुभाव, यतिखेर हामी यो बराहा नगरपालिकामा मेयर साहबसँग आएका छौँ र यहाँ चाहिँ हामी यहाँ देखिरहेका छौँ। के गर्नुहुन्छ भने जुत्ता खोल्नु होला, जुत्ता खोल्नु होला, जुत्ता।
बसेँ है। के अरे, ओहो, त्यसो थुप्रो आउनुभयो है मिडियाहरू। बस्नुहोस् न, तपाईँ यता मेयर साहबको कस्तो छ सहमति छ कि
यहाँ अटिँदैन, हलतिर बसौँ कि सीमित बस्ने भए यहाँ बसौँ,
टेबल सफा सीमितै बस्नु, सीमित किन बस्नु र,
सीमित बसौँ न त, सीमित बसेर गफ गरौँ।
सीमितै गफ गरौँ है। तपाईँ र म अनि एक दुईजना यसो है स्थानीय सरहरू छ। अरू बाहिरै बसिदिनु, बाहिरै बसिदिनु तपाईँहरू। ए यता आउनु न, हाम्रो
हाम्रो खानेपानी बोर्डबाट आउनु भयो है राजु सर।
राजु सर, राजु। अरू त बाहिरै बसेर गर्नु भन्नु, उतै गर्नु, बजारमा बसेर गर्नु भन्नु, बजारतिर।
एकछिन हाम्रो साथीहरू एकछिन बाहिर बस्नु ल, अलिकति यहाँ कन्जस्टेड भयो कि।
ए मन्थमा चाहिँ उतै गर्नु हुँदैन विश्वजी।
हाम्रो साथीहरू यता बाहिर बस्नु भने त भित्र कन्जस्टेड रहेछ।
मेयर साहब के यही ठिक छ कि हामी यता बसौँ?
बहिनीहरू बाहिरै बस्दा हुन्छ होला, मलाई बाहिर बस ल, यहाँ बस्ने ठाउँै छैन है। पत्रकार साथीहरूलाई चाहिँ बाहिर जाउँ भन्नुपर्छ भन्नु, तर के छ है अब हाम्रो
सीमितलाई राखेर
त्यसो गर्दा
वान टूमा भयो भने चाहिँ मिडिया गयो भयो
यसो न त मेयर साहब, तपाईँ र म वान टू वान बस्नु एकपल्ट, अनि त्यसपछि बुढोले बस्नु।
त्यसो
एक नम्बर वडा अध्यक्षलाई राखौँ अहिले, अनि
भित्र
बोर्ड राजु सरले
बोर्डको बसेर वान टू वान बसेर
तपाईँहरू एकछिन बाहिरै गइदिनुहोस् ल है।
बाहिर बस्नु हजुरहरूलाई बोलाउँछौँ हामी। तपाईँहरूको सम्मान छ,
हामी के सल्लाह हुन्छ भन्ने तपाईँहरूले सूचना पाइहाल्नु है, सूचना पाइहाल्नु।
हुन्छ। एकजना आउनु।
यहाँ त फाइन छ होला नि।
दर्शक महानुभाव, यतिखेर हामी यो बराहा नगरपालिकाको नगर कार्यपालिका कार्यालयमा आइपुगेका छौँ र यसरी यो खानेपानी जुन चावचा भन्ने स्थलमा अलिकति विवाद आएको थियो त्यसलाई सुल्झाउनका लागि मेयर साहबसहित को टोली यतिखेर यो बराहा नगरपालिकाको यो कार्यालयमा आइपुगेको छ र उहाँहरू भित्र बसेर चाहिँ उहाँहरू यो आपसमा सल्लाह गर्ने भनिसकेपछि हामी यहाँ बाहिर निस्केका छौँ र यसरी त्यो समस्या जहाँ उत्पन्न भएको छ त्यो समस्या भएको ठाउँलाई चाहिँ सहज बनाउनका लागि र त्यो ठाउँलाई चाहिँ त्यहाँबाट मिलाएर लानका लागि चाहिँ यतिखेर यो सल्लाह हुने भएको छ र यसरी हामी यो नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। दर्शक महानुभाव, यतिखेर यो कोका खानेपानी परियोजनाको लागि जुन विवाद सिर्जना भएको थियो त्यसको लागि चाहिँ समाधान गर्नका लागि मेयर साहब सहितको टोली यतिखेर यो नगरपालिकामा आइपुगेको छौँ र यसरी यो नगरपालिकामा चाहिँ मेयर साहबसँगै यहाँको मेयर साहब र वडा अध्यक्षसहित बसेर चाहिँ यो समस्याको समाधान गर्ने उद्देश्य बोकेर चाहिँ यतिखेर धरानका नगर प्रमुख हर्क साम्पाङज्यू र अन्य जुन श्रम अभियान निरन्तर रूपमा लागिरहनु भएका महानुभावहरू पनि यसरी यो ठाउँमा आइपुग्नु भएको छ र उहाँहरू विशेष गरी यो खानेपानी समस्यामा खानेपानीमा आएको समस्यालाई समाधान गर्नका लागि के हल गर्नका लागि चाहिँ यतिखेर यो नगरपालिकामा आएर समन्वयन गर्ने काम भइरहेको छ। भित्र उहाँहरू एक आपसमा कुराकानी गरिरहनु भएको छ र अब केही बेरमा हामीले त्यसको सूचना अवश्य नै पाउनेछौँ र के भइरहेको छ, किन यसरी भइरहेको छ भनेर त्यसको समाधान खोजेर चाहिँ पक्कै पनि एउटा राम्रो नतिजा आउनेछ भन्ने विश्वास हामीले लिन सक्छौँ। दर्शक महानुभाव, यतिखेर अर्को बस पनि यहाँ धरानबाट यहाँ आइसकेको छ।
शीतलमा बसेर यता राख्दा जम्मालाई
अटुन्जेल बसौँ, नअट्ने अब उभिनुपर्छ।
यता शीतलमा बसौँ ल जम्मै। शीतलमा, यता शीतलमा बसौँ ल।
आज बराहा नगरपालिकामा श्रम होला जस्तो छ।
अलिक शीतल शीतल जग्गा हेरेर बसौँ ल।
तपाईँहरू सदा चाहिँ श्रमदान गर्नु भिरपाखातिर गइरहनुहुन्छ, तर आज चाहिँ यो बराहा क्षेत्र नगरपालिकामा के कारणले आइपुग्नुभयो, थोरै हामीलाई जानकारी गराइदिनु।
हाम्रो यो धरानमा कोखाबाट पानी लानेमा अभियान चलिरहेको छ। सबै जग्गा जस मजाले पाइप बिछाउँदै आयो। चावाचा बाङदेल बारीमा चाहिँ अलिकति त्यस्तो विवाद छैन, र पनि त्यहाँनिर चाहिँ अलिकति समस्या आउला जस्तो हुने भएको कारणले गर्दाखेरि हाम्रो मेयर साहब र यहाँको मेयर साहब चाहिँ जस्ट वान टु वान भित्र बसेर गफ गर्नुहुँदैछ। निष्कर्ष के निस्किन्छ, तर पानी हामी धरान पुर्याउँछौँ, जसरी भए पनि पुर्याउँछौँ। यही सबै महानुभाव है, जनताहरू देश विदेशमा रहनुहुनेहरूलाई ढुक्क बस्नुहोस्, त्यस्तो अवरोध केही हुने छैन। पानीको निम्ति हो, पानी भन्ने कुरो जीवन हो। जीवन भन्ने कुरो चाहिँ पृथ्वी नै एकदम पृथ्वीमा नै सजीव प्राणीहरू चाहिँ बाँच्ने एउटा आधार हो पानी। यो पानीको निम्ति पानीमा त्यस्तो रोकावट हुँदैन। यो सबैलाई म एकदम कन्फिडेन्स हुन चाहन्छु। पानी धरान पुग्छ जसरी भए पनि एउटा सानो कुरो हो। यसलाई अब वान टु वान बसेर उहाँहरूको एउटा छलफल भइरहेको छ। यसमा जस सल्युसन निस्किसकेको छ नि, त्यस्ता नै सबैजना विश्वस्त भएर बस्नु होला भनेर चाहिँ म भन्न चाहन्छु। अब एकछिन चाहिँ यहाँ आएर अब हाम्रो मेयर साहब, यहाँको मेयर साहबहरू बस्नु हुँदैछ। अब गाउँमा त्यस्तै हो, एउटाले नुनले भन्छ, अर्कोले नुनको शब्द बिगारेर नुम भन्छ, अर्कोले अब त्यहाँदेखि नुख भन्दै जान्छ। त्यस्तो मात्रै भएको, त्यस्तो खासै त्यस्तो केही पनि छैन। अब एक कुरा दुई कुरा हुने त्यो शब्दहरू मात्रै अपभ्रम शब्द भएको मात्र हो। तर सानो समस्याले गर्दाखेरि ठुलो विवाद नआओस् भनेर चाहिँ अब यहाँको नगरपालिकासँग हाम्रो मेयरज्यूले समन्वय गर्नुहुँदैछ। यति नै सबैले बुझ्नु होला भनेर म भन्न चाहन्छु।
अहिले वान टु वान वार्ता छ, यसले सहज रूपमा समाधान गर्ला भन्ने अपेक्षा गरौँ होइन त?
हजुर, समाधान त भइहाल्छ। वान टु वान बस्नुको अर्थ के हो त? समाधानको लागि बसेको। तर यहाँ बराको क्षेत्रको हाम्रो मेयर साहब पनि राम्रै हुनुहुन्छ। उहाँले पनि जस राम्रोसँगले वान टु वान बसेर छलफल गरेर उहाँले चाहिँ केही समस्याको समाधान निकाल्नु भित्र है। यो यस्तो विवाद केही पनि छैन। यो एउटा के भन्छ हो होला जस्तो मात्र हो। अब यहाँ हामी आउनुको कारण चाहिँ के भन्दाखेरि श्रमदाताहरू पनि त्यहीँ थियो, अनि यसो यो के अरे बरा क्षेत्र पनि घुमोस्, नगरपालिका पनि हेरोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ आज हाम्रो मेयर साहबसँग पनि यहाँनिर झारेको।
हजुर,
त्यस्तो नराम्रो तरिकाले बुझ्नु पर्ने केही पनि छैन, राम्रै छ भनौँ न। अहिले वान टु वान बसिरहनु भएको छ।
त्यही त, यो वान टु वान बस्नुभन्दा पनि एउटा सबै यो खुल्लै रूपमा बस्दा अलिकति राम्रो हुन्थ्यो भन्ने हाम्रो धराने जनताहरूको कुरो थियो। के यो चाहिँ के भन्नुहुन्छ हजुर?
वान टु वान भन्नुको खास कारण चाहिँ के भन्दाखेरि पहिला उहाँहरू चाहिँ भित्र एक आपसको समन्वय कसरी जाने है, पानीको समस्या हो है भनेर चाहिँ त्यो चाहिँ उहाँहरू उहाँ बसेर चाहिँ त्यो चाहिँ
त्यही त, उहाँहरूभित्र के कुरा गर्नुभयो यहाँको जनता के अरे धरानेहरूलाई त थाहा भएन होइन। अब बाहिर आएर पत्रकार सम्मेलन गर्नुहुन्छ होला, अनि अलिकति खुल्ला रूपमा सबैको अगाडि नै बसेर कुरो गरेको भए अलिक राम्रो हुन्थ्यो कि भन्ने।
होइन भित्रै जुन कुरो वान टु वान बसेर जुन छलफल हुन्छ नि त्यही कुरो चाहिँ यहाँको मेयर साहब र हाम्रो मेयर साहबले बाहिर के अरे जस पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुहुन्छ। त्यस्तो खासै केही पनि छैन। अब भित्र जुन कुरो भयो त्यो नै बराको नगरपालिका क्षेत्रको मेयर साहब र हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब बसेर बाहिर पत्रकार सम्मेलन गर्नुहुन्छ। यति नै हो, त्यस्तो खासै केही छैन। अब आज यहाँ आउनु कारण चाहिँ के भन्दाखेरि हाम्रो श्रमदाताहरू चाहिँ नजिक श्रम गरिरहेको थियो, मेयर साहब पनि त्यहीँ पुग्नु भएको थियो। त्यसै कारणले गर्दा आउँदाखेरि जाउँ न त, अब यसो बरालाई पनि यसो हाम्रो उपस्थिति देखाउँ, यहाँको जनमानसहरूसँग पनि यसो समन्वय भेटघाट होस् भनेर चाहिँ हाम्रो श्रमदाताहरू पनि यसो घुमफिर गर्नुको लागि मात्र हो। चाहिँ त्यस्तो खासै ठुलो छैन समस्या, ठुलो समस्या होइन यो भइहाल्छ। यो पानी हो, पानी भनेको जीवन हो। उद्भिददेखि लिएर किरा फट्याङ्ग्रा चरा चुरुङ्गीदेखि लिएर सबैलाई पानी चाहिने हो। यसमा कुनै उ नै छैन, तर्क राख्ने नै छैन। किनभने पानी भनेको तपाईँको सलल बगेर जाने हो, कुनै डाँडा पाखा रुख त्यस्तो ठुलोले छेक्दैन क्या। पानी बगेर आफै जान्छ, आफूले स्थान खोज्दै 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 जाने हो। यो पानीको समस्या भन्ने कुरो यहाँको सम्पूर्ण संसारभरि नै थाहा छ र बरा क्षेत्रलाई पनि थाहा छँदैछ। अब यो सहज रूपमा हिजो जस्तो पनि अब समन्वय गर्नु मेयर साहबले आज पनि राम्रै समन्वय भइरहेको छ। यति नै हस्।
हस्, धन्यवाद।
ल एकछिन यतैतिर बस्नु, भित्र चाहिँ नजानु।
ए जानुहोस् जानुहोस्, टोइलेट जानुहोस्, टोइलेट जानुहोस्। उता गएर सोध्नु न कमललाई।
के भन्न चाह्यो भने पानीको विज्ञहरूले भनेको कुरा सुनिरहँदा चाहिँ यो पाइपमा हाम्रो डिस्टेन्स लामो भएको कारणले गर्दाखेरि अलिक यो पाइपबाट पानी दिँदाखेरि यसको फोर्स चाहिँ हामी धरानसम्म चाहिँ राम्रो नपुग्ने भयो। त्यस कारणले यसको लागि हाम्रो मेयर साहबले उहाँहरू दुईजना बसेर चाहिँ समन्वयन गर्नुहुन्छ। कसरी दिने भने उहाँहरूलाई पनि पानी चाहिँ चाहिएकै छ, हामीले स्थलगत देखिरहेका छौँ, पानी उहाँहरूलाई पनि जरुरी छ र यसको लागि समन्वयन उहाँहरूले गर्नुहुन्छ। अब यहाँभन्दा अरू मैले धेरै कुरा बोल्ने हजुर किन म गर्न चाहिनँ, किनभने सबै हजुर
टिप्पणी नगरौँ होइन, पक्कै यो वार्ता वान टु वान वार्ता सफल होस्।
सफल हुन्छ, धरानमा पानी पुग्नुपर्छ
होस्, सफल हुन्छ, पुग्छ, हजुर पक्का पुग्छ
एकदमै।
है।
हजुर। हस् त, धन्यवाद।
यताबाट सचेत धरानी समूहको प्रवक्ता राम सर, तपाईँको मनमा के खेलिरहेछ?
र अब विस्तृत कुरा त दिनेश दाइले भनिसक्नुभयो होइन।
हजुर।
जसरी हुन्छ धराने जनताले त्यत्रो अब श्रमदान गरेर देश विदेशबाट होइन, अधिराज्यभरिबाट विभिन्न देशबाट अब नेपालीहरूले एउटा सहयोग स्वरूप पठाएको रकमले खर्च गरेर जुन स्थानसम्म हामीले पाइप ल्याइ पुऱ्याएको छौँ त्यसमा सम्पूर्णको योगदान रहिरहेको छ। यसमा जुन अहिले चाबोचावासीहरूले जुन अलिकति विरोधहरू गरे होइन, यसमा चाहिँ अलिकति म मेरो व्यक्तिगत धारणा यो चाहिँ होइन, त्यसलाई अन्यथा नलिनु होला। मेरो व्यक्तिगत धारणामा के लाग्छ यो अलिकति अवसरवादको पराकाष्ठ जस्तो लाग्यो मलाई चाहिँ। किनभने उहाँहरूले हिजोको दिनमा त्यत्रो वर्षसम्म उहाँहरूले त्यत्रो पानीको समस्या थियो भने आवाज किन उठाउन सक्नु भएन? जब अब उहाँहरूले धराने जनताले श्रमदान गरेर होइन, खुन पसिना गरेर पठाएको पैसाले त्यहाँसम्म पानी ल्याइ पुऱ्याउँदाखेरि चाहिँ एउटा अवसरवाद जस्तो देखियो होइन। अवसर खोजेर त्यहाँबाट एउटा न्यु पाएर पानी माग्ने होइन, पानी उहाँहरूको माग जायज छ होइन, पानी चाहिन्छ सबैलाई, पानी जीवन हो, माग जायज छ। तर यो माग जायज मागको सम्बोधन चाहिँ गलत ठाउँमा पऱ्यो कि जस्तो लाग्छ मलाई। किनभने उहाँले त उहाँको स्थानीय निकायलाई गुहार्नु पर्थ्यो नि त। हिजोको दिनदेखि उहाँहरू पानीदेखि पीडित थियो भने किन चुप लागेर बस्नु? अब एउटा भनाइ छ नि, अन्याय गर्ने भन्दा अन्याय सहने उत्तिकै दोषी हुन्छ भन्छ नि। अब उहाँहरू पनि त दोषी हो नि त उसो भए। उहाँहरू अब ती आँगनमा कोका खोला बोकेर यसो ठुलो ठुलो हेर्नु बस्ने होइन। अब धराने जनता त्यत्रो टाढोदेखि त्यत्रो सङ्घर्ष गरेर चुनौतीपूर्ण कामलाई होइन एउटा रिजल्टमा ल्याउँदै गर्दाखेरि त्यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि अब आँगनमा आइसकेपछि चाहिँ अब रियाल काटेर पानी माग्नु भनेको चाहिँ अलिकति अवसरवादको पराकाष्ठा जस्तो लाग्छ मलाई। किनभने उहाँहरू पीडित छ, म बुझ्छु पानी छैन उहाँहरूलाई, तर उहाँहरूले त्यसको साटो बरु उहाँको स्थानीय निकाय जनप्रतिनिधिहरूलाई होइन गुहारेर, बस्ती सानो छ, एक डेढ इन्चे पाइपमा यो स्रोत पनि मुहान पनि नजिकै छ नि, हाम्रो धरानहरू त कहाँ कहाँ नजिक हो नि, ल्याउँदाखेरि उहाँको त हप्ता दिनमा आइपुग्छ त्यहाँ पानी।
तर त्यसको लागि बरु हामी सहकार्य गर्नु पनि तयार थियौँ होला बरु धराने जनता होइन। अब पानी पनि हामीले नदिने त भनेको होइन कि, तर कसरी अघि दिनेश दाइले भने जस्तो विज्ञहरूको अनुसार चाहिँ हाम्रो धेरै लामो डिस्टेन्स होइन, भौगोलिक बनावट, अनि त्यसले गर्दा चाहिँ हामीले त्यहाँनिर पोइन्ट निकालेर पानी दियो भने चाहिँ फेरि धरानमा पानी नपुग्ने जस्तो देखिन्छ होइन। धरानमा पानी नपुगेपछि त हामीले गरेको यत्रो श्रम अभियान श्रमदान गरेको त कुनै अर्थै रहेन नि त होइन। त्यही भएर हाम्रो यो जुन अहिलेसम्मको अथक प्रयास, मेहनत, लगानी, श्रमको चाहिँ एउटा मूल्यलाई होइन हामीले उचित ठाउँमा पुर्याउनको लागि त त्यो पानी हामीले धरान पुर्याउनै पर्ने हुन्छ। त्यो आधारले एउटा प्राविधिक रिजल्टको आधारले गर्दा मात्र त्यहाँबाट पानी दिनु नसकेको खण्ड हो, कुरा हो होइन। त्यहाँबाट मिल्ने भए त अस्ति नै ओके भइसक्थ्यो, दिन्छौँ भन्थ्यो। अब त्यो भएर त्यहाँ प्रेसर अब भौगोलिक बनावट देख्नु भएको छ नि, प्रेसर पुग्दैन होइन। त्यहाँबाट पोइन्ट अब दुलो दुलो बनाउँदै ल्यायो भने त अब पुग्दैन नि त धरानसम्म, स्पेसली त्यो धरानको लागि भनेर लानु आँटेको होइन। तर एउटा विकासको आयोजनामा यो पानी जस्तो कुरामा चाहिँ कसैको पनि विरोध हुनु हुँदैन जस्तो लाग्छ मलाई। सबैजना समन्वयकारी भूमिकामा होइन निर्वाह गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूको पनि पानी जुन अहिले अभाव छ होइन, जायज माग हो उहाँहरूको मागलाई यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीय निकाय उहाँहरूको निकायले पनि सम्बोधन गरेर होइन, बरु त्यसको लागि हामी के गर्न सक्छौँ होइन, श्रम गरेर हुन्छ कि बरु श्रमदान गरेर हुन्छ कि, उहाँको त त्यति साह्रो टाढो पनि त छैन होइन धरान जति।
सम्बोधन गर्नु पर्यो। हजुर
हामीले त्यो उहाँकोसम्म ल्याउनु त सानो बस्ती भएको कारणले फेरि पनि दोहोऱ्यायो, 1-1.5 इन्चे पाइपमा पनि पाइप पनि हलुङ्ग हुन्छ, सर आइपुग्छ, एक हप्तासम्ममा आइपुग्छ उहाँहरूको। त्यही भएर अब यसमा चाहिँ अलिकति वैकल्पिक मार्ग पो खोज्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब भित्र अब
जस्तो आजको अहिलेको यो वान टु वान वार्ताले केही न केही समाधान।
1 to 1 2 वार्ता भइरहेछ, अब जस सकारात्मक रिजल्ट आउँछ होला, सबैलाई समेट्ने गरेको रिजल्ट आएर हुन त अब उहाँहरू पनि पीडितै हुन्छ, पानी रहेन रहेछ होइन, उहाँहरूको पनि समस्यालाई समाधान होस् र धराने जनताको पनि यत्रो चलिरहेको जुन श्रम अभियान छ होइन, यत्रो दुःख गरेर त्यहाँसम्म ल्याएको त्यो अभियान पनि व्यर्थ नहोस्, सबै बिच समन्वयकारी भूमिकामा रहेर यो हाम्रो अभियानलाई चाहिँ हामी सक्सेस बनाउनुतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ बराह क्षेत्र नगरपालिकाबाट चाहिँ यता आइसकेपछि कहाँ कहाँ काम गर्ने, कस्तो कस्तो ठाउँमा मात्र काम गर्ने, कहाँ कहाँ काम गर्ने सहमति भएको छ भनेर मेयर हर्क साम्पाङज्यूले चाहिँ जुन अगुवाई टोलीलाई चाहिँ यतिखेर ब्रिफिङ गर्ने अवस्था रहेको छ। र यसरी यो श्रमदानमा जाने गाडी चाहिँ पछाडि रहेको छ भने यो अगाडिको बस चाहिँ धरानै फर्किने भएको छ।
आधी आधी ल, आधी आधी भएर, आधी आधी भएर जाउँ। एउटा चाहिँ गर्नु
त्यही पर्छ नि त।